च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको नोटिफिकेसन बेल पनि बजाउनुहोस्। नयाँ भिडियो आउने बित्तिकै जानकारी प्राप्त हुनेछ। नमस्कार दर्शकवृन्द, ज्ञानको भण्डार हट टपिकमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन बार जन्मेको मान्छे कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। तपाई कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईको जिज्ञासा सम्बोधन गर्ने भिडियो बनाउन हामी सधैँ प्रतिबद्ध छौँ। तपाई पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला, लाइक र सेयर गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। ज्योतिष शास्त्रमा जन्मदिनको साइत ग्रह र नक्षत्रको आधारमा मान्छेको स्वभाव, भाग्य र चरित्र निर्धारण हुने कुरा बताइएको छ। जन्म समय, तिथि, बार, गते र महिनाको आधारमा ग्रहको स्थिति अनुसार जीवनफल प्राप्त हुने गर्छ। जन्म कुण्डली जन्म भएको तिथि र मितिको आधारमा बन्ने हुनाले यसको ठूलो महत्त्व रहेको हो। यो भिडियोमा सातै बार जन्म भएका मानिसहरूको जीवनफल समेटिएको छ। आउनुस् चर्चा गरौँ, कुन बार जन्मेको मान्छे कस्तो हुन्छ त। आइतबार। आइतबारको दिन जन्मेका मानिसहरू महत्त्वाकांक्षी, साहसी, कर्मठ र बलवान हुने गर्छन्। कर्मप्रति निष्ठावान यिनीहरूको नेतृत्व क्षमता पनि निकै प्रभावकारी हुने गर्छ। आइतबार जन्मने व्यक्तिहरू हेर्दा निकै सुन्दर र आकर्षक देखिन्छन्। आइतबार जन्मनेहरूले आत्मसम्मानका साथ सामाजिक र मर्यादित जीवन बिताउने गर्छन्। आइतबार जन्मने मान्छेहरू सकारात्मक सोचबाट निर्देशित, लामो आयु भएका भाग्यमानी हुने गर्छन्। यिनीहरू सकेसम्म घर परिवारलाई खुसी र सुखी बनाउने प्रयत्नमा क्रियाशील रहन्छन्। यिनीहरू धर्म, कर्म, दान, पुण्य गर्न रुचाउने गर्छन्। बाहिरबाट हेर्दा खासै बौद्धिक जस्तो नदेखिने यिनीहरू भित्री रूपमा निकै चतुर हुने गर्छन्। आइतबार जन्मेका मानिसहरू कम बोल्ने गर्छन्, काम धेरै गर्छन्। कला, साहित्य र शिक्षा क्षेत्रमा यिनीहरूले राम्रो प्रगति गरी मान सम्मान पनि हात पार्न सक्छन्। आइतबार जन्मेका व्यक्तिहरू अर्काले देखाएको बाटोमा होइन, आफै अलग पहिचान बनाएर अगाडि बढ्न रुचाउँछन्। सुझबुझका साथ दृढ सङ्कल्प गरेर काम थाल्ने यिनीहरूले मिठो बोलेर सबैलाई रिझाउँदै कार्य सम्पन्न गरी सफलताको शिखर चुम्न सक्छन्। आइतबार जन्मिनेहरूले छिट्टै सफल हुनका लागि आफैले नेतृत्व गरेको व्यापार व्यवसाय सञ्चालन गर्नु अथवा अन्यत्रै काम गर्दा पनि प्रमुखको हैसियतमा रहेर काम गर्दा अधिक लाभदायक हुने गर्छ। अर्काको दबाब नसहने प्रवृत्तिले गर्दा आइतबार जन्मेका व्यक्तिहरू कसैको दबाबमा सम्झौता गरेर बस्न सक्दैनन्, स्वतन्त्र रूपमा जिउन चाहन्छन्। हेर्दा आत्मविश्वासी जस्तो देखिए पनि यिनीहरूमा प्रतिकूल परिस्थितिको सामना गर्ने क्षमता एकदमै न्यून रहन्छ। माया प्रेमको सवालमा आइतबार जन्मिने व्यक्तिहरू अलिक स्वार्थी हुने गर्छन्। फाइदा र मनोरञ्जनका लागि मात्र प्रेम सम्बन्ध अगाडि बढाउने गर्छन्। फाइदा र रमाइलो हुन्जेल सम्बन्ध जारी राख्छन्। बेफाइदा हुने जस्तो देख्ने बित्तिकै यिनीहरू पन्छिने गर्छन्। आइतबार जन्मिएका व्यक्तिहरूमा स्वार्थी स्वभाव निहित हुने गर्छ। त्यसैले माया प्रेमको मामलामा यिनीहरूले खासै सफलता प्राप्त गर्न सक्दैनन्। विभिन्न किसिमका झमेला र टेन्सनहरू पनि खप्नुपर्ने हुन सक्छ। सौन्दर्य देख्दा अस्वाभाविक प्यार देखाउने स्वभावले यिनीहरूको प्रेम सम्बन्ध र पारिवारिक जीवनमा उतार चढाव आइरहन्छ। सानोतिनो कुरामा पनि छिट्टो रिसाउने प्रवृत्ति हुने हुँदा यिनीहरूका हितैषी साथी पनि धेरै हुँदैनन्। आइतबार जन्मिनेहरूले मेहनत अनुसार आम्दानी गर्ने हुँदा जीवनमा खासै आर्थिक सङ्कट पर्दैन। जीवन सुखमय तरिकाले नै बित्छ। सूर्यदेवको कृपाले गर्दा आइतबार जन्मने व्यक्तिहरू निकै धनवान हुने गर्छन्। सोमबार। सोमबारको दिन जन्म भएका मानिसहरू मृदुभाषी, शालीन, मेहनती, सुन्दर र स्वतन्त्र प्रवृत्तिका हुने गर्छन्। सौन्दर्यले मन्त्रमुग्ध पारेर सबैको ध्यान आफूतिर केन्द्रित गर्न यिनीहरू खप्पिस हुन्छन्। यिनीहरूमा उच्च स्तरको कलात्मक बौद्धिकता र कल्पनाशीलता निहित हुने गर्छ। त्यसैले रचनात्मक काममा आफ्नो पहिचान बनाउन सक्छन्। सोमबार जन्म लिने मान्छेहरू अलिक बढी चञ्चल स्वभावका हुन्छन्। त्यसैले बिना सोच विचार जे पनि बोल्न र गर्न सक्छन्। विषम परिस्थितिको पनि सहजै सामना गर्न सक्ने क्षमता यिनीहरूमा अब्बल रहेको पाइन्छ। यिनीहरूलाई धन सम्पत्तिको खासै समस्या पर्दैन, तर इज्जतको भने खासै वास्ता गर्दैनन्। जे गरे पनि पैसा कमाउने हो भन्ने विचार राख्ने गर्छन्। सोमबार जन्मिने व्यक्तिहरू सफा दिल भएका, जसको पनि चाँडै भरोसा गर्ने खालका हुन्छन्। त्यसैले कहिलेकाहीँ समस्यामा पर्न पनि सक्छन्। कुनै पनि काममा धैर्यता नहुनु, चञ्चल हुनु र जिद्दी हुनु सोमबार जन्मिने व्यक्तिका अवगुणहरू हुन्। सोमबार जन्मिने मानिसहरूको पानीसँग सम्बन्धित व्यापार व्यवसाय, कलाकारिता तथा समाजसेवा जस्ता पेसा अँगालेर अगाडि बढे छिट्टै सफलता प्राप्त गर्न सक्छन्।
सोमबार जन्मिने मानिसहरूले पानीसँग सम्बन्धित व्यापार व्यवसाय, कलाकारिता तथा समाजसेवा जस्ता पेसा अँगालेर अगाडि बढे छिटै सफलता प्राप्त गर्न सक्छन्। यिनीहरूको शरीर त्यति मजबुत हुँदैन। चिसोको कारण लाग्ने रोगहरूको भय हुन सक्छ। जाडो मौसम र चिसो क्षेत्रमा जाँदा सधैँ सचेत हुनु राम्रो हुन्छ। सोमबार जन्मिने मान्छेहरूसँग मिठो बोली र सौन्दर्यको पछि लाग्ने थुप्रै साथी मिले पनि हरेक क्षण साथ दिने साथीको भने सधैँ कमी नै भइरहन्छ। अपार रूप सौन्दर्य, मधुर वाणी र भद्र व्यवहारले यिनीहरूको प्रेम सम्बन्ध सुमधुर बन्छ। वैवाहिक जीवनमा भने सानातिना खटपटहरू आइरहन्छन्। सोमबार जन्मनेहरू निकै भावुक हुने गर्छन्। कहिलेकाहीँ भावनामा डुबेर काम बिग्रन पनि सक्छ। त्यसैले भावनामा बगेर कुनै पनि निर्णय नलिँदा जीवन सुखमय बन्न सक्छ। चन्द्रमाको शक्तिले गर्दा सोमबार जन्मिएका मानिसहरू निकै धनी हुने गर्छन्, तर कमाई अनुसार पैसा बचाउन भने सक्दैनन्। फुर्माइस गरेरै सबै सिद्ध्याउँछन्। यिनीहरूको जीवन हरेक किसिमका भौतिक सुख सुविधाको उपयोग गर्दै व्यतीत हुन्छ। मंगलबार। मंगलबार जन्मेका मान्छेहरू निकै बलवान, बौद्धिक र प्रभावशाली हुने गर्छन्। खुल्ला दिल भएका हुने हुनाले यिनीहरूमा सहयोगी भावना निकै प्रबल रहेको पाइन्छ। यिनीहरू सानो कुरामा पनि छिट्टै रिसाउने गर्छन्। मंगलबार जन्मनेहरूले आफू सधैँ सबैभन्दा उत्कृष्ट हुने चाहना राखेर अघि बढ्छन्। मेहनतले सफल पनि हुन्छन्। एक अर्कालाई सहयोग गर्न मन पराउने यिनीहरू साँचो कुरा बोल्ने गर्छन्। कसैको कुभलो चिताउँदैनन्। मंगलबार जन्मेका मानिसहरू कर्मप्रति निष्ठावान हुन्छन्। गलत कुरा र अनावश्यक जिस्केको त्यति मन पराउँदैनन्। यिनीहरू छिट्टै उत्तेजित भइहाल्छन्। त्यसैले समय समयमा विवादमा फस्छन् र तनाव महसुस गरिरहन्छन्। जिद्दी र रिसा हुनु मंगलबार जन्मिने व्यक्तिहरूका नकारात्मक पक्षहरू हुन्। मंगलबार जन्मेका व्यक्तिहरूलाई धन दौलतको खासै दुःख पर्दैन। फलाम सम्बन्धी मेसिनरी उपकरण प्रयोग गरी गरिने सबै खाले व्यापार व्यवसायहरूले यिनीहरूलाई अधिक सफलता दिने गर्छ। स्वविवेकले निर्णय गर्न सक्ने क्षमताले यिनीहरूलाई अग्रगमनको बाटो निर्धारण गरी लक्ष्यसम्म पुग्न मद्दत गर्छ। मंगलबार जन्मेका व्यक्तिहरूले भोगविलासको उत्कट चाहना राख्ने गर्छन्। रचनात्मक स्वभावका यिनीहरूलाई असल जीवनसाथी मिल्ने हुँदा वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। परिवारमा सानातिना झैझगडा र खटपटहरू भइ नै रहन्छन्, तर मनमुटाव लामो समयसम्म रहँदैन। मंगलबार जन्मेका व्यक्तिहरूलाई रक्त विकारले चर्म रोगको भय हुन सक्छ। चोटपटक लाग्ने, आगो र तातो वस्तुले समस्या उत्पन्न गराउन सक्छ। सचेत हुनुहोला। मंगलबार जन्मेका मानिसहरूलाई धन दौलतको खासै दुःख महसुस हुँदैन। भौतिक सुख सुविधाको उपयोग गर्दै यिनीहरूको जीवन सुखमय तरिकाले बित्ने गर्छ। बुधबार। बुधबार जन्मेका मानिसहरू बहुप्रतिभाका धनी र बौद्धिक क्षमता उच्च भएका हुने गर्छन्। फुर्तिलो शरीर भएका यिनीहरू निकै बलिया र सुन्दर अनुहार भएका हुन्छन्। परिवारका सदस्यहरूप्रति यिनीहरूको विशेष माया र सम्मान रहेको हुन्छ। बुधबार जन्म भएका मानिसहरूसँग बोलीले सबैलाई प्रभावित पार्न सक्ने अद्भुत क्षमता निहित हुने गर्छ। यिनीहरूका बौद्धिक तर्क सुनेर सबै अवाक हुन्छन्। कतिले आदर्शको रूपमा अनुकरण पनि गर्छन्। बुधबार जन्मेका व्यक्तिहरू अलिक चञ्चल स्वभावका हुने गर्छन्। यिनीहरूको समाजसेवा र धर्मकर्ममा विशेष रुचि रहेको पाइन्छ। बुधबार जन्मिने व्यक्तिहरू लगनशील भई उत्साहपूर्वक काम गर्छन्, साथै जस्तासुकै चुनौतीको सहजै सामना गर्न सक्षम पनि हुन्छन्। बुधबार जन्मिने व्यक्तिहरू खर्चालो हुन्छन्। यिनीहरूलाई शिक्षा, समालोचना, सल्लाहकार, टेक्नोलोजी, कला, खेलकुद, ट्रेडिङ सम्बन्धी व्यवसायबाट राम्रो सफलता मिल्ने गर्छ। हास्य व्यङ्ग्य र मनोरञ्जन सम्बन्धी काममा यिनीहरूको विशेष रुचि रहन्छ र सफल पनि हुने गर्छन्। सरसफाइमा राम्रो ध्यान दिने हुनाले सामान्यतया बुधबार जन्मिने व्यक्तिहरू खासै बिरामी हुँदैनन्। यिनीहरूको जीवन मोज मस्ती र रमाइलो गर्दै बित्ने गर्छ। असल जीवनसाथी मिल्ने हुनाले दाम्पत्य जीवन निकै रोमाञ्चक र सुखमय बन्ने गर्छ। जीवनमा सफलताको शिखर चुम्नका लागि आत्मविश्वासलाई बढाउनु र विषय केन्द्रित भएर अगाडि बढ्नु जरुरी देखिन्छ। बुधबार जन्मिने व्यक्तिहरूलाई एकपटक मन नपरेको व्यक्तिले जे जस्तो गरे पनि पुनः प्रभावित पार्न सक्दैन। जीवनमा सफलता हात पार्न तपाईको सकारात्मक सोचले मुख्य भूमिका खेल्ने गर्छ। बुधबार जन्मेका व्यक्तिहरूको जीवन सुख दुःख भोग गर्दै बित्ने गर्छ। बिहिबार। बिहिबार जन्मेका मानिसहरू हेर्दै चित्त आकर्षक गर्ने खालका बुद्धिमान, साहसी र मिजासिला हुने गर्छन्। यिनीहरू हिम्मतिला हुन्छन्, जस्तासुकै परिस्थितिको सहजै सामना गर्न सक्छन्। यिनीहरू स्वच्छ विचारधारा भएका हुने हुँदा सबैले इज्जत र सम्मान गर्छन्, साथै धेरैले आदर्श पात्रका रूपमा पनि ग्रहण गर्ने गर्छन्। सबैको मन जितेर नेतृत्व लिन सक्ने क्षमता भएका यिनीहरू सजिलै उच्च ओहदासम्म पुग्न सक्छन्। कर्म पनि समुदायको हितमै केन्द्रित भएर गर्ने गर्छन्। बिहिबारको दिन जन्म भएका मान्छेहरूको कला, साहित्य, धर्म र संस्कृतिप्रति गहिरो अभिरुचि र आस्था रहेको हुन्छ। यिनीहरू दयालु स्वभाव र समाजसेवी प्रवृत्तिका हुने गर्छन्। बिहिबार जन्मनेहरूको बौद्धिक क्षमता उच्च हुने हुनाले सफलता हात पार्न लामो समय लाग्दैन। सामाजिक काम, राजनीति, लेखन, प्रकाशन, प्रशिक्षण जस्ता पेसा गर्दा सजिलै यिनीहरू सफलताको शिखरमा पुग्न सक्छन्। धन सम्पत्ति कमाउने योग निकै बलियो हुने हुनाले कमाएको खर्च गर्न पनि यिनीहरू निकै पोख्त हुन्छन्। यिनीहरू स्वतन्त्रताका पक्षपाती हुन्छन्, अर्काको अन्डरमा बसेर काम गर्न सक्दैनन्। बिहिबार जन्मेका मानिसहरूलाई सानातिना बिरामीले सताइरहन्छ। खानपान र सरसफाइमा विशेष ध्यान दिनु लाभदायक हुन्छ। बिहिबार जन्मनेको बोली र रूप दुवै आकर्षक हुन्छ, त्यसैले यिनीहरूले प्रेम विवाह गर्ने सम्भावना प्रबल रहन्छ। जे जस्तो प्रकारको विवाह गरे पनि वैवाहिक जीवन सुखमय तरिकाले व्यतीत हुने निश्चित देखिन्छ। बिहिबार जन्मेका मान्छेहरू सबैका विश्वासपात्र हुने हुनाले साथीसँगी पनि यिनीहरूले धेरै बनाउने गर्छन्। आवेशमा आएर निर्णय गरी फुर्सदमा पछुताउनुभन्दा रिसको बेला आफूलाई सम्हाल्नु हितकारी हुन्छ। बिहिबार जन्मेका व्यक्तिहरूले जुनसुकै कामको निर्णय गर्दा आवेशमा आएर निर्णय नगर्नुहोला। आवेशमा आएर निर्णय गरी फुर्सदमा पछुताउनुभन्दा रिसको बेला अथवा कुनै पनि निर्णय गर्नुपर्ने बेलामा पूर्ण रूपमा सोच विचार गरेर आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने सधैँ हितकारी हुन्छ। जुनसुकै काम गर्दा पनि सोच विचार गरेर गर्नु, साथै हतारमा कुनै पनि निर्णय नगर्दा सधैँ शुभै शुभ हुन्छ। बिहिबार जन्मिने व्यक्तिहरूको जीवन सुख दुःख भोग गर्दै व्यतीत हुने गर्छ। शुक्रबार जन्मेका मानिसहरू रचनात्मक क्षमता उच्च भएका, बौद्धिक, सहनशील र भावुक हुने गर्छन्। कमालको रूप सौन्दर्य भएका यिनीहरू मनोरञ्जन र भौतिक सुख सुविधाको उपयोग गर्न खुब शौकिन हुने गर्छन्। आफ्नो आम्दानीले भ्याएसम्म भोगविलासका लागि खर्च पनि गर्छन्। यिनीहरू सामाजिक काममा लागेर दीनदुखीको सेवा गर्न पनि मन पराउने गर्छन्। शुक्रबार जन्मेका मानिसहरूको मधुर बोली र निस्वार्थ मुस्कानले विपरीत लिङ्गीलाई सधैँ मन्त्रमुग्ध बनाउन सक्छन्। शुक्रबार जन्मिने व्यक्तिहरूको तीक्ष्ण बुद्धि, मधुर स्वर, आकर्षक शारीरिक सुगठन र मनमोहक मुस्कानको तारिफ गर्ने धेरै हुन्छन्। शुक्रबार जन्मनेहरूमा निहित चतुर्विद्या र व्यावहारिक ज्ञानले धेरै मान्छेहरू प्रभावित हुने गर्छन्। कोही आकर्षित हुन्छन्, कतिले अनुकरण पनि गर्छन्। यिनीहरूले वस्त्र, कला, साहित्य, पर्यटन सम्बन्धी व्यवसाय गरे चाँडै सफल हुने सम्भावना हुन्छ। धन दौलतको योग निकै राम्रो भए पनि खर्चिलो स्वभावले गर्दा यिनीहरूले राम्रो बचत गर्न सक्दैनन्। शुक्रबार जन्मेका व्यक्तिहरूले धेरै साथीहरू पनि बनाउन सक्छन्, तर ती सबै साथीहरू रमाइलो र मनोरञ्जनका लागि मात्रै हुने गर्छन्। दुःख सुखमा साथ सहयोग गर्ने असल मित्र शुक्रबार जन्मिनेका प्राय हुँदैनन्। शुक्रबार जन्मिनेहरूलाई आँखा सम्बन्धी समस्या, डायबिटिज, घाँटी दुख्ने, ज्वरो र छालाका रोगहरूको भय हुन सक्छ। हरेक क्षण खानपान र स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। शुक्रबार जन्मिनेहरूलाई सफलता प्राप्त गर्न लामो समय लाग्न सक्छ। धैर्यतापूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। स्वार्थीपन र रिस रागलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने सफलता सुनिश्चित देखिन्छ। शुक्रबार जन्मिने व्यक्तिहरू धेरैजसो प्रेम विवाह गर्ने गर्छन्। माया प्रीतिको मामलामा निकै खुल्ला हुने यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। शनिबार जन्मिएका मानिसहरू सफा दिलका धनी, गम्भीर, बौद्धिक र निष्ठावान हुने गर्छन्। जिम्मेवार, स्पष्ट वक्ता यिनीहरूको प्रवृत्ति हो, तर यिनीहरूले सत्य बोल्दा पनि कहिलेकाहीँ विवादको सामना गर्नुपर्ने हुन सक्छ। अन्तर्मुखी स्वभावका यिनीहरू तर्क गरेर सहीलाई गलत र गलतलाई सही साबित गर्न पनि सक्छन्। शनिबार जन्मेका व्यक्तिहरू मिजासिला, सानातिना कुराले नरिसाउने खालका हुन्छन्, तर रिसाइहाले भने यिनीहरूको रिस शान्त हुन निकै लामो समय लाग्न सक्छ। आफ्नै पारामा जिउन रुचाउने यिनीहरूमा अलिक जिद्दी र अल्छी स्वभाव हावी हुने गर्छ। साहसी र मेहनती हुँदाहुँदै पनि सचेतनाको कमीले यिनीहरूको दैनिकी अलिक अस्तव्यस्त जस्तो देखिन्छ। यिनीहरूमा दीनदुखीको सेवा गर्ने, धर्मकर्ममा रुचि राख्ने प्रवृत्ति रहन्छ, तर मान सम्मान प्राप्त गर्ने सम्भावना खासै हुँदैन। यिनीहरूमा दीनदुखीको सेवा गर्ने, धर्मकर्ममा रुचि राख्ने प्रवृत्ति रहन्छ। यिनीहरू तन मन धनले समाजसेवामा समर्पित पनि हुन्छन्, तर समाजसेवाबाट मान सम्मान प्राप्त गर्ने सम्भावना खासै हुँदैन। निकै गम्भीर र जिम्मेवार हुँदाहुँदै पनि यिनीहरूका हितैषी साथी प्राय हुँदैनन्।
कार्यक्षेत्रमा थुप्रै बाधा अवरोधहरू आउँछन्। चाँडै निराश हुने स्वभावलाई नियन्त्रण गरी दृढ सङ्कल्पसहित अगाडि बढ्दा सफलता प्राप्त भएरै छाड्छ। शनिबार जन्मने व्यक्तिहरूको जीवन पूर्वार्धमा निकै कष्टपूर्ण र सङ्घर्षशील रहे पनि उत्तरार्धमा निकै सुखमय तरिकाले व्यतीत हुन्छ। व्यापार व्यवसाय गर्दा विज्ञान, कृषि, जमिन, रत्न र टेक्नोलोजी जस्ता विषयमा केन्द्रित भएर काम गर्दा छिटै सफलता प्राप्त हुन सक्छ। सामान्यतया लामो आयु हुने यिनीहरूलाई युवा र वृद्ध अवस्थामा केही कष्टदायक रोग, थकान, शारीरिक कमजोरी, दुखाइ, पीडाको भय हुन सक्छ। शनिबार जन्मेका मान्छेहरू जीवनसाथीप्रति सधैँ उत्तरदायी हुने गर्छन्। यिनीहरूको प्रेम सम्बन्ध र वैवाहिक पारिवारिक जीवन निकै रोमाञ्चक तरिकाले बित्ने गर्छ। शनिबार जन्मेका व्यक्तिहरू शौकिन र खर्चालु स्वभावका हुने गर्छन्। हेर्दाखेरि यिनीहरू उच्च घरानियाका जस्ता देखिन्छन्। यिनीहरूको प्रेम र वैवाहिक जीवन सुखमय हुने निश्चित छ। यहाँसम्म आइपुग्दा कुन बार जन्मेको मान्छे कस्तो हुने रहेछ भन्ने कुरा बुझ्नु नै भयो होला। यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको सल्लाह र सुझावले हामीलाई आगामी दिनमा अझ रोचक र जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्न थप ऊर्जा प्रदान गर्ने छ। यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेर्नु भएकोमा सबैजनालाई धन्यवाद।